नमस्कार दर्शकवृन्द, जेनजी आन्दोलनको दौरान भदौ 24 गते आक्रमणमा परेका देउवा दम्पति स्वास्थ्य उपचारका लागि भन्दै सिङ्गापुर गए। पहिलो पटक देउवा दम्पति सिङ्गापुर उड्दै गर्दा उनीहरू अब त्यहीँबाट फरार हुन्छन्, स्वदेश फर्किँदैनन् भनेर विभिन्न किसिमका आकलनहरू भएका थिए। तर ती विभिन्न किसिमका आशंका र आकलनहरूलाई चिर्दै देउवा दम्पति फर्कियो। शेरबहादुर देउवा र आर्जु राणा देउवा स्वदेश फिर्ता भए। तत्पश्चात फेरि पुनः उपचारका लागि भन्दै सिङ्गापुर उडेका देउवा दम्पति तत्पश्चात हङकङ पुग्छन् र हङकङ पुगिसकेपछि उनीहरू कहाँ गए त्यसको अत्तो पत्तो छैन, अर्थात् त्यो रेकर्डमा छैन, उनीहरू आफूले पनि खुलाएका छैनन् र राज्यसँग पनि त्यो सूचना छैन। अहिलेसम्म भएको प्रमाणित तथ्यहरू, प्रमाणहरू आएका छैनन्। यो बीचमा देउवा दम्पति स्वदेश फर्किन्छ फर्किँदैन, त्यहीँबाट फरार हुन्छ अथवा यहाँ जुन किसिमले उनीहरूका विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा चलाइएको छ उक्त अनुसन्धानलाई सहयोग गर्नका निमित्त उनीहरू आउँछन्, के हुन्छ र यसका लागि उनीहरू आउँछन् आउँदैनन्, मुख्यतया यो प्रश्न रहेको थियो र उनीहरूको प्रतीक्षा काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई पनि थियो अनि जसले यो मुद्दामा काम गरिराखेका छन् तिनीहरूलाई पनि थियो, तत्तत निकायहरूलाई थियो, उनीहरूका शुभचिन्तकहरूलाई पनि थियो र उनीहरूका विरोधीहरूलाई पनि प्रतीक्षा थियो। त त्यो प्रतीक्षाको बीचमा देउवा दम्पति त स्वदेश फर्किएन, तर देउवा दम्पतिको एउटा पत्र भने आइपुगेको छ। नेपाल सरकार सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशकलाई सम्बोधन गर्दै एउटा पत्र देउवा दम्पतिले पठाएका छन् र उनीहरूले तर्क गरेका छन् कि हामीलाई स्वदेश फिर्ता हुने वातावरण बनाइयोस्, हामीलाई स्वदेश फिर्ता हुने वातावरण बिगार्न खोजिएको छ, यो वातावरण नबिगारियोस् भनेर अनुरोध गरिएको छ। जसै कि देउवा दम्पति स्वास्थ्य उपचारको लागि भन्दै सिङ्गापुर जाँदै गर्दा यहाँ उनीहरूका विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नका निमित्त पक्राउ पुर्जी जारी गरिएको थियो। पक्राउ पुर्जीका विरुद्ध देउवा दम्पतिको पक्ष सर्वोच्च अदालत जान्छ र सर्वोच्च अदालतका न्यायाधीशद्वय
महेश शर्मा पौडेल
र नित्यानन्द पाण्डेको संयुक्त इजलासले जेठ 11 गते एउटा अन्तरिम आदेश दिन्छ। आदेशमा भन्छ कि पक्राउ पुर्जीका लागि पक्राउ गर्नका निमित्त माग गरिएको पनि विधि र प्रक्रिया मिलेन र जसरी अनुमति दियो काठमाडौँ जिल्ला अदालतले पक्राउ गर्नका निमित्त देउवा दम्पतिलाई, त्यो पनि विधि र प्रक्रिया मिलेन, प्रचलित ऐन कानुन बमोजिम भएन। तसर्थ देउवा दम्पतिलाई पक्राउ नगर्नु, नगराउनु यो वास्तवमा विशेष अदालतको क्षेत्राधिकारभित्र पर्ने विषय हो। त्यसमा पनि विशेष गरेर त्यो गैरकानुनी ढङ्गले आर्जन गरेको सम्पत्ति शुद्धिकरण हुँदैछ अथवा आपराधिक आतङ्ककारी गतिविधिमा त्यसको प्रयोग वा दुरुपयोग भएको छ अथवा त्यस्तो काम गर्दै गरेको पक्षले आफू विरुद्धका प्रमाणहरू नष्ट गर्ने अथवा भागेर कतै फरार हुने अवस्था छ भने त्यो अवस्थामा मात्र पक्राउ पुर्जी जारी गर्ने हो, पक्राउ गर्ने हो, अन्यथा गर्नु पर्दैन भन्दै त्यो विधि र प्रक्रिया पनि मिलेन अनि क्षेत्राधिकार पनि मिलेन भनेर जिल्ला अदालतबाट जसरी अनुमति दिइएको थियो जिल्ला अदालतको उक्त आदेशमाथि समेत प्रश्न उठायो सर्वोच्च अदालतबाट जारी भएको अन्तरिम आदेशले। त्यसैले यसबाट देउवा दम्पतिलाई केही राहत नै भयो र देउवा दम्पतिलाई अर्को राहत के भयो? देउवा दम्पतिलाई अर्को राहत के भयो भने उनीहरू फरार भए, कानुनी प्रक्रियामा उनीहरूले सहयोग गरेनन्, उनीहरू विरुद्ध जुन किसिमको अनुसन्धान चलिरहेको छ त्यो अनुसन्धान प्रक्रियामा सहयोग पुर्याएनन् भनेर उनीहरूका विरुद्ध रेड कर्नर नोटिस जारी गर्नका निमित्त इन्टरपोललाई नेपाल सरकारले औपचारिक रूपमै अनुरोध गरेको थियो नेपाल सरकारले। त्यसैले यो विषयमा पनि इन्टरपोलले पनि देउवा दम्पतिलाई पक्राउ गर्नका निमित्त पर्याप्त कारण र आधारहरू नपुगेको भन्दै उनीहरूका विरुद्ध रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गरिदियो। यसले पनि देउवा दम्पतिलाई पक्कै राहत दिएको हुनुपर्छ। जसै कि नेपाल प्रेसका प्रधान सम्पादक मातृका पौडेलको बाइलाइनमै रहेको समाचारमा देउवा दम्पतिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पठाएको पत्र त्यहाँ उल्लेख गरिएको छ। उक्त पत्रका अनुसार देउवा दम्पतिले दुई चारवटा दाबीहरू गरेका छन्। केही महत्त्वपूर्ण महत्त्वपूर्ण दाबीहरू गरेका छन्। पहिलो कुरा त उनीहरूले देउवा दम्पति फरार भयो भन्ने कुरामा गलत भ्रम फिजाइएको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले भनेका छन् कि साउन 28 गतेभित्रमा हामी स्वदेश फिर्ता भएर कानुनी प्रक्रियालाई सहयोग पुर्याउन, अनुसन्धान प्रक्रियालाई सहयोग पुर्याउन हामी तत्पर छौँ भनेर उनीहरूले भनेका छन्। एउटा महत्त्वपूर्ण कुरा भनेको हामी फरार होइनौँ, स्वास्थ्य उपचारको क्रममा अहिले विदेशमा छौँ, हामीलाई फरार नबनियोस् र हामी भागेका होइनौँ, अहिले उपचार गराउँदैछौँ र स्वदेश फर्किन्छौँ, साउन 28 गतेभित्र फर्किन्छौँ र जुन अनुसन्धान प्रक्रिया चलिरहेको छ यो अनुसन्धान प्रक्रियालाई हामी सहयोग पुर्याउँछौँ। उनीहरूले एउटा तर्क यो गरेका छन्। त्यसैले देउवा दम्पतिको अर्को तर्क छ। अर्को तर्क भनेको सम्पत्ति शुद्धिकरण विभागले नै, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नै देउबाको जुन घर भत्काइएको थियो, आगो लागेको थियो, तत्पश्चात भत्किएको थियो, केही समय त्यसलाई जीर्णोद्धार गर्न, पुनर्निर्माण गर्न पनि रोक लगाइएको थियो, प्रमाण नष्ट हुन सक्छन् भन्ने कारण देखाएर त्यसलाई जीर्णोद्धार गर्न, पुनर्निर्माण गर्न पनि रोक लगाइएको थियो। तर पछि अदालतको आदेश पश्चात त्यसलाई पुनर्निर्माण र जीर्णोद्धार गर्न दिनु भन्ने आदेश भयो। तत्पश्चात त्यहाँ निर्माण कार्य अगाडि बढ्यो। जोस् देउवा दम्पतिको अर्को तर्क के छ भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अनुसन्धान गरेको थियो, मुचुल्का तयार पारेको थियो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागकै मुचुल्कामा त्यहाँ बहुमूल्य धातुहरू, पग्लिएको धातुहरू र नगद जलेको अवस्थामा भेटिएन भन्ने त्यही मुचुल्कामा छ भन्ने हामीले सुनेका छौँ भनेर पनि तर्क गरिएको छ। अर्कोतर्फ सर्वोच्च अदालतको जुन अन्तरिम आदेशको चर्चा भयो, त्यही अन्तरिम आदेशको उल्लेख गरिएको छ र त्यो अन्तरिम आदेशको विषयमा बोल्दै अन्तरिम आदेशले पनि पक्राउ नगर्नु, नगराउनु भनेको छ भनेर पनि तर्क गरिएको छ। महत्त्वपूर्ण रूपमा यिनै यिनै तर्कहरू दिएर देउवा दम्पतिले भनेका छन्, अन्ततः हामीलाई स्वदेश फिर्ता हुने वातावरण बनाइयोस्, त्यो वातावरण नबिगारियोस्, हामी फर्किन चाहन्छौँ, अनुसन्धानलाई सहयोग गर्न चाहन्छौँ भनेर पत्र लेखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशकलाई सम्बोधन गरेर, नेपाल सरकारलाई र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सम्बोधन गरेर हामी अनुसन्धान प्रक्रियालाई सघाउन तयार छौँ, हामीलाई स्वदेश फर्किने वातावरण बनाइयोस् भनेर देउवा दम्पतिले यो तर्क गरेका छन्। त्यसैले महत्त्वपूर्ण रूपमा एउटा प्रश्न उब्जिएको थियो। एउटा महत्त्वपूर्ण प्रश्न के उब्जिएको थियो भने देउवा दम्पतिहरू, अझ विशेष गरेर आरजू राणा देउवालाई छोडिदिने हो भने शेरबहादुर देउवा जो यो देशको पटक पटक प्रधानमन्त्री भए, हामी यो देशमा लोकतन्त्र प्रजातन्त्र स्थापनाका निमित्त, पुनर्स्थापनाका निमित्त, विधिको शासनका निमित्त, अभिव्यक्ति स्वतन्त्रताका निमित्त अहिले जुन व्यवस्थामा हामी छौँ, यो खुल्ला वातावरणको खुल्ला व्यवस्थाका निमित्त, उदार लोकतन्त्रका निमित्त जेल नेल भोगेका मान्छेहरू हौँ। हामी त्यो सङ्घर्ष गरेका व्यक्तिहरू हौँ। हामी जेलसँग डराउँदैनौँ। यो तर्क नेताहरूको रहन्छ र त्यही बिचमा पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति फरार हुँदै गर्दा विभिन्न किसिमले प्रश्न उठेका थिए कि प्रहरीको फन्दामा परिन्छ भन्ने त्रासले देउवा दम्पति फरार भयो, त्रासको कारण देउवा दम्पति फरार भयो, उनीहरू जेल जानबाट डराए भनेर पनि तर्क गरियो।
जसले लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि हामीले सङ्घर्ष गरेका हौँ भन्थे, आर्जु राणा देउवालाई छोडिदिउँ, शेरबहादुर देउवाको कुरा गर्ने हो भने हामी सङ्घर्ष गरेका हौँ भन्ने व्यक्तिहरू नै जेल जानका निमित्त डराइरहेका छन् र जेल जाने डरले उनीहरू उपचारको बहाना बनाएर विदेश गए र त्यहीँबाट फरार भए भनेर आरोप लाग्दै आएको थियो। यद्यपि कतिपयले सरकार हतार गर्दैछ भनेर पनि भनेका थिए। उसो त पूर्व प्रधानमन्त्री, जेनजी आन्दोलनको दौरानका प्रधानमन्त्री केपी शर्मा ओली र त्यो बेलाका गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो। उनीहरू केही समय हिरासतमा बसे, तत्पश्चात अदालतको आदेश पश्चात उनीहरू छुटे पनि। तर देउवा दम्पतिलाई के आरोप लाग्थ्यो भने उनीहरू जेल जाने डरले भागेका हुन् भन्ने आरोप थियो। तर अन्ततः देउवा दम्पतिले नै विदेशबाटै, यद्यपि उनीहरूले आफू कुन देशमा छौँ, कहाँबाट पत्र लेखिएको हो त्यो पनि खुलाएका छैनन्, देउवा दम्पतिले पनि खुलाएको छैन, यतापट्टि सरकारले पनि अहिले देउवा दम्पति कहाँ, कुन देशमा, कुन अवस्थामा हो भनेर बताएको अवस्था छैन। जे होस्, उनीहरूले आफू कहाँ कुन अवस्थामा हो त्यो खुलाएका छैनन्, तर पत्र पठाएका छन् र पत्रमा भनिएको छ, हामी नेपाल सरकारलाई, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सहयोग गर्न तयार छौँ, हामी आउँछौँ, तर हामीलाई फर्किने वातावरण बनाइयोस्, हाम्रो बाटो रोक्ने छेक्ने प्रयत्न नहोस्, हामी अनुसन्धानमा सहयोग नै गर्छौँ भनेर उनीहरूले भनेका छन् र साउन 28 गतेभित्र आउँछौँ भनेर उनीहरूले औपचारिक रूपमा, आधिकारिक रूपमा पत्र पठाएका छन्। त्यसैले यो अवस्थामा कसरी अगाडि बढ्छ सम्पूर्ण अनुसन्धान प्रक्रिया र कसरी अगाडि बढ्छ समग्र राजनैतिक प्रक्रिया, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।